राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध एवं सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मामिलामा मुद्दा चलाउन प्रहरीले सिफारिस गरेको भोलिपल्ट अदालतले उनलाई थप 4 दिन हिरासतमा राख्न अनुमति दिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले म्याद थपको माग गर्दै लामिछानेलाई मङ्गलबार जिल्ला अदालतमा उपस्थित गराएको थियो। आज अदालतमा उपस्थित गराइएसँगै लामिछानेलाई आठौं पटक म्याद थप गरिएको छ। गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरेर पोखरा ल्याइएका रवि लामिछानेलाई आठौं पटक म्याद थप गरिएको हो। कास्की प्रहरीले सोमबार लामिछानेसहित 51 जनालाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगमा मुद्दा चलाउन सिफारिस गरेको थियो। सहकारी प्रकरणमा लामिछाने निर्दोष रहेको उनी स्वयं र उनका समर्थकहरूले दावी गर्दै आएका छन्। यसैगरी रवि लामिछानेमाथि लागेको अभियोग पत्र शुक्रबार अदालतमा दर्ता गरिने भएको छ। मङ्गलबार थप 4 दिन हिरासतमा राख्न अनुमति पाएपछि प्रहरीबाट आएको राय प्रतिवेदनलाई अध्ययन गरेर शुक्रबारभित्रै अभियोजन गर्ने सरकारी वकिल कार्यालयले जनाएको छ। रासोपा सभापति रवि लामिछाने र उनका साझेदार छविलाल जोशीसहित 51 जना विरुद्ध आगामी शुक्रबारसम्म जिल्ला अदालत कास्कीमा अभियोग पत्र दायर गर्ने गरी सरकारी वकिल कार्यालयले तयारी गरिरहेको छ। कास्की प्रहरीले सोमबार नै सरकारी वकिल कार्यालयलाई प्रतिवेदन बुझाइसकेको बुझिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध 3वटा अभियोगमा मुद्दा चलाउन सरकारी वकिल कहाँ सिफारिस गरेको छ। गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको समेत मुद्दा भएकोले 90 दिन अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण प्रकरणमा पक्राउ परेका गोर्खा मिडिया नेटवर्कका सञ्चालक एवं पूर्व डिआइजी जोशी पक्राउ परेको पुस 5 गते 90 दिन पुग्दैछ। लामिछानेलाई पनि जोशी पक्राउ परेको मितिबाट म्याद मिलाइएको प्रहरीले जनाएको छ। प्रहरीले सोमबार बुझाएको प्रतिवेदन अध्ययन गरिरहेको सरकारी वकिल कार्यालयले अदालतमा अभियोजन दर्ता गर्ने तयारी गरिरहेको छ। त्यतिन्जेलका लागि आज रविलाई म्याद थप गरेर हिरासतमा राख्ने अनुमति लिएको हो। यसअघि 7 पटक म्याद थप गर्दै हिरासतमा राखिएका रविलाई आठौं पटक म्याद थप गरिएको हो। अब छविलाल पक्राउ परेको 90 दिनभित्र मुद्दा अदालत जानेछ।